पनि गर्न सक्छौँ होला पश्चिमा बजाएको बाजा भनेर सबभन्दा पहिला हाम्रै आर्ट स्टुडियोले यो बाजालाई बजाउनुपर्छ भनेर एउटा
अथवा पूर्वाञ्चलमा सबैभन्दा पहिला चाहिँ यहाँहरूले नै सुरुवात गर्नुभयो।
निकाल्नु भएको। हामीले सुरुवात गरेको।
हजुर, अब यो तपाईँहरूले नौमती बाजा बजाउँदा बजाउँदै होइन, आज आएर चाहिँ तपाईँहरूले चाहिँ ब्यान्ड बाजा पनि बजाउन थाल्नु भएछ।
हजुर,
अब यो नौबत्ती बाजाबाट चाहिँ यो ब्यान्ड बाजामा चाहिँ किन परिणत हुनु पर्यो, किन अपडेट हुनु पर्यो बताइदिनुहोस् न।
हामीले नौमती बाजा यो राष्ट्रिय बाजा पनि हो। यसले गर्दाखेरि हाम्रा धेरै महिलाहरूलाई रोजगार जस्तो पनि मिलेको छ। यहाँ अब धेरै भइसके नौमती बाजाहरू पनि थुप्रै छन्, व्यावसायिक रूपले चलिरहेछन्। अहिले पनि हामीले यसलाई पनि यो हुन त यो इन्डियन बाजा भनेर पनि कति कति ठाउँमा हामीले सुनेका छौँ होइन, इन्डियाबाट आएको, इन्डियाले बनाएको बाजा भनेर पनि। तर हामीले चाहिँ यसलाई मौलिक नेपाली मौलिक भाषामा र नेपालीबाटै गीत गाउने भएकोले र हाम्रा यो जुन राष्ट्र के अरे प्रधानमन्त्रीहरू अथवा यो साई सेना आउँदै पनि यही बाजा बजेको हुनाले हामी यसलाई चाहिँ नेपाली बाजा, ब्यान्ड बाजा भनेर भन्ने गर्छौँ।
हजुर, यसको पनि आफ्नै मौलिकता छ र कति भारतबाट आएर चाहिँ यहाँ बजाउने, हामी नेपालीहरू नै केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यहाँहरूले सुरुवात गरे हो।
हजुर, हामी यसलाई व्यावसायिक नै बनाउने कोसिस गर्दैछौँ र गर्दैछौँ। भर्खर सुरु गरेको छ, अब गर्छौँ।
हजुर
मती बाजा सुरु गरेर हामीले आफ्नो परिवारहरूको लागि पनि केही मेन्टेन भएको छ। जस्तो हामीले बाहिर हुँदै गएर अब हामी काम गर्न नसक्ने अवस्थाका पनि छौँ भनौँ न, हामी उमेरले नागिसकेका। उहाँहरू पनि घरमा बसेर डिप्रेसनको शिकार हुनुभन्दा यहाँ आएर नौमती बाजामा रमाइलो गरेर हाँसेर एउटा स्वास्थ्यको पनि यसबाट हामीले लाभ लिन सकेका छौँ, साथसाथै रोजगारको पनि हामीले लाभ लिन सकेका छौँ।
हजुर, कतिको रुचाएको चाहिँ पाउनुहुन्छ अब मानिसहरूले यहाँहरूको बाजालाई?
नौमती त धेरै रुचाउनुहुन्छ होइन। हामी
अब त्यति बेला चाहिँ यहाँलाई कस्तो लाग्छ
कति बेला
जति बेला तपाईँहरूले बाजा बजाउनुहुन्छ, तपाईँको बाजामा रमाएर चाहिँ नाचगान गर्छन् नि, त्यति बेला तपाईँहरूलाई चाहिँ कस्तो आनन्द आउँछ?
हामीलाई साह्रै आनन्द आउँछ, खुसी लाग्छ, हामी रम्छौँ रमाउँछौँ त्यसैमा होइन। र हाम्रा साँच्चै भन्नु भने डिप्रेसनका आदि उदि पनि हटिसकेका छन्,
हजुर, यसले चाहिँ डिप्रेसन पनि हटाउँछ भन्ने एउटा मान्यता।
हटिसकेका छ। हामीले दबाई खानु पर्दैन सर।
पक्कै पनि जो नाच्छ जो गाउँछ त्यो धेरै बाँच्छ पनि भनिन्छ है। अब अन्तिममा जस्तो यहाँहरूले चाहिँ बाजा नौमती बाजा बजाउँदा होइन, जस्तो बिहेमा कुनै कार्यक्रममा गएको हामी देख्छौँ, अब एक दिनको चाहिँ यहाँहरूले चाहिँ कति जति लिने गर्नुहुन्छ र यो ब्यान्ड बाजाको चाहिँ कति लिने गर्नुहुन्छ, यो पनि खुलासा गरिदिनुहोस् न।
हजुर, हामीले यसको चाहिँ बिहेको नौमती बाजाको चाहिँ हाम्रो 30,000 रेट छ।
हजुर,
र यो चाहिँ ब्यान्ड बाजा चाहिँ असाध्यै नै बजाउन गाह्रो हुँदो रहेछ। हामीले सिक्दैछौँ, 3 महिना भइसकेको, अझै पनि हामी एउटा बिहेमा जान सकेका छैनौँ। भर्खर एउटा दुईवटा कार्यक्रमहरू यसो हामी पनि छौँ है, अब हामी पनि गर्छौँ भनेर जानकारी दिँदैछौँ। यसलाई चाहिँ हामीले लगभग 60 जस्तो सोचेकै छौँ, लगेको छैन अब लाँदाखेरि चाहिँ।
सोच्नु भएको छ है। लाँदै विशेष गरी यो जय ड्रिमल्याण्ड पार्कमा आउनु भएको छ होइन, यो ड्रिमल्याण्ड पार्क तपाईँहरूलाई कस्तो लाग्छ र यसको संस्थापकलाई के भन्नुहुन्छ?
हजुर, हामीलाई यो साह्रै रमाइलो लाग्छ। यो म त पसेको पनि थिइनँ। यसपालि हामीले एउटा कार्यक्रम राखेका थियौँ यहाँ अस्ति हिजो अस्ति भर्खरै, त्यतिखेर आएर पस्दा साह्रै रमाइलो लाग्यो मलाई त। कता कता विदेशको अनुभव पनि भयो। र जयनारायण सरलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले अस्ति कार्यक्रम लिएर आउँदा हामीले केही नै कुरै गरेको थिएन। उहाँले हामीलाई आजको भन्दा 3 दिन अगाडिको कार्यक्रममा, 3 दिन कि 5 दिन अगाडि कति दिन भयो, त्यो कार्यक्रममा उहाँले हामीलाई 5,000 रुपियाँ दिनुभयो। हामी अति खुसी भएछौँ होइन, र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो पार्क हामीलाई एकदम राम्रो लागेरै मेरो घर यही बिर्तामोड एकमा हो। म त्यही भनेर सबै दिदीबहिनीहरूलाई यही लिएर आएको, आज यहाँ रमाइलो गरौँ भनेर।
हाई गरिदिनु बहिनी, हाई हाई। सर खै सर कहाँदेखि आउनु भएको हो?
हामी सूर्यनगर।
हजुर, यही नजिकैबाट आउनु भएको रहेछ है।
सूर्यनगर। हजुर, हामी नाच्नै आएको हो।
यहाँ प्रत्येक वर्ष चाहिँ अब तिजको प्रोग्राम हुन्छ होइन, यहाँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, एकदम रमाइलो लाग्छ। त्यही भएर हामी उहाँदेखि आज व्रतको दिन नभनिकन आएको।
हामी देख्न सक्छौँ यहाँ केटाकेटीहरू रमाइराखेका छन् र आज तिजको दिन केटाकेटीहरू जो कोही पनि आएर यहाँ रमाएको दृश्य हामी देख्न सक्छौँ। पक्कै पनि कोही नाचिराखेका छन्, कोही खेलिराखेका छन्। टिकटक बनाउन, रिल बनाउनको लागि पनि यो स्थान राम्रो रहेको छ। कहाँदेखि आउनुभएको होला? गैलाडुबादेखि। यस पक्रिनुहुन्छ सिस्टर, यसो आउनुहुन्छ। विशेष गरी आज तिजको दिन है, यो पार्कमा चाहिँ निःशुल्क पनि गरिएको छ होइन, कस्तो लागिरहेछ आफ्नो अनुभव यो पार्कमा आउँदाको सुनाइदिनुहोस् न।
हजुर हजुर, रमाइलो लागिरहेछ यहाँनिर आएर। अब थाहा थिएन हामीले यहाँनिर छोरा मान्छेको चाहिँ टिकट लाग्दो रहेछ भनेर, त्यही भएर भाइको चाहिँ लाग्यो अनि हाम्रो चाहिँ लागेन।
हजुर, महिलाहरूलाई चाहिँ छुट भयो है आज तिजको दिन भनेर।
हजुर हजुर,
अनि यो पार्क चाहिँ भनौँ न बिर्तामोडको यति नजिक यो पार्क छ है, यो पार्क हेर्दा यहाँलाई कस्तो लाग्यो?
राम्रै छ, रमाइलो लाग्यो हिजोको दिनमा।
पान पाए खानी हो, मौका मिले मायालाई लाने हो, मौका मिले नानीलाई लाने हो।
खोइ यस्तो चाहिँ मेरो मोबाइलमा खिच्दा हुन्छ।